जय मसिह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद।
शाऊलको योजना विफल। परमेश्वरले शाऊलको योजना विफल पारिदिनुभयो। मानिसहरूले जस्तोसुकै षड्यन्त्र गरून्, जस्तोसुकै दुष्ट युक्ति निकालुन्, परमेश्वरले आफ्ना मानिसहरूलाई ती सबै हानिकारक कुराहरूबाट बचाउनुहुन्छ। उहाँले दुष्टका युक्तिहरूलाई विफल पारिदिनुहुन्छ। शाऊलले दाऊदलाई भेट्नै आँटेका थिए, तर एउटा खबरले शाऊललाई पछि हटायो। जीपीहरू र शाऊलको योजनालाई परमेश्वरले विफल पारिदिनुभयो र दाऊदलाई बचाउनुभयो। यसको निम्ति उहाँले पलिस्तीहरूलाई पठाउनुभयो। हाम्रा पनि धेरै शत्रुहरू होलान्। हाम्रा विरुद्धमा तिनीहरू षड्यन्त्र गरिरहेका होलान्। हाम्रो सबैभन्दा ठूलो शत्रु हाम्रो विरोधी शैतान त हाम्रो पछि लागेकै छ। हामीलाई नाश गर्न गर्जने सिंहझैँ खोजी हिँडेकै छ। 1 पत्रुस 5:8 पद। तर यदि हामी परमेश्वरको इच्छा अनुसार जिउँछौँ र कदम कदममा उहाँको सल्लाहको खोजी गर्छौँ भने हाम्रो सबै शत्रुहरूबाट उहाँले हामीलाई बचाउनुहुनेछ। हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक। एफिसी 6:12 र 13 पद। त्यसैले परमेश्वरले हामीलाई दिनुभएका आत्मिक हात हतियारहरूले सुसज्जित भएर हामी शैतानका दुष्ट युक्तिहरूको सामना गरौँ। परमेश्वरले हाम्रो शत्रुको युक्तिलाई व्यर्थ तुल्याइदिनुहुनेछ र हामीलाई विजय दिनुहुनेछ। प्रार्थना। परमेश्वर बुवा, तपाईँ सदैव हाम्रो साथमा हुनुहुन्छ। आत्मिक हतियार उठाएर शैतानको सामना गर्न सकौँ। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्। आमेन।